नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। आज पनि हाम्रो कलाकार online.com टिभीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई र सदा चाहिँ आज पनि हामी एकजना अतिथिसँगको कुराकानी लिएर आएका छौँ। हामी एकजना अतिथिको बारेमा कुराकानी गर्दै प्रत्येक एपिसोडमा आउने गर्दैछौँ र आज पनि हामीसँग यस्ता एकजना चर्चित गायक सर्जक हुनुहुन्छ। उहाँको नामै काफी छ। उहाँको बारेमा त्यति धेरै मैले उहाँको पर्सनली परिचयको बारेमा मैले त्यति धेरै जानकारी दिनुपर्छ जस्तो मलाई लाग्दैन। गायक, सर्जक, त्यसै गरी सङ्गीतकार हुनुहुन्छ। लोकदोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य शिव हमाल दाई हुनुहुन्छ। उहाँलाई म हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दाई हाम्रो कलाकार अनलाइन टिभीमा। यहाँ
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ। अहिले अलिकति स्वास्थ्यमा गडबड थियो, अहिले सुधार छ, लगभग लगभग ठिक भइसकेको छ।
भनेपछि अब ठिक भइसक्नु भएको छ।
हजुर,
लोकगीत सङ्गीतको यात्रा निरन्तर अगाडि बढिरहेको छ।
जसरी एउटा बागमती अगाडि बढिरहेको छ, जसरी दिनपछि रात हुन्छ, रातपछि दिन आउँछ, जसरी होइन समय चलिरहेको छ, अब मेरो कलाकारिता पनि त्यही छ, कहिले रोकिनेवाला पनि छैन होइन। निरन्तर आज 14 वर्षदेखि यही क्षेत्रमा क्रियाशील छु। हरेक रात, हरेक साँझ, हरेक बिहान, हरेक दिनहरू मेरा गीत सङ्गीतमै रहेर बित्छन्। तर फरकबाट कहिले स्टुडियोमा बित्ला, कहिले स्टेजमा बित्ला, कहिले सिर्जनामा बित्ला, कहिले गायकीमा बित्ला, कहिले छायाङ्कनमा बित्ला, कहिले प्रमोसनमा बित्ला, तर सङ्गीतभन्दा म पर गएको छैन, जान्दै
जान पनि सक्नुहुन्न।
सक्दिनँ।
कति वर्ष कति समय सङ्गीतमै बिताइसक्नुभयो यहाँले?
मेरो 14 वर्ष 15 वर्ष जति लगभग छु औपचारिक, जसलाई मैले गीत सङ्गीतबाट खाना भात खाएको हो भनेपछि औपचारिक रूपमा। त्योभन्दा अगाडि त अब सुरुवात बाल्यकालका लागि नभनेर होइन, 15 वर्ष जति भइसक्यो।
दाल भात मात्रै खान पुगेको छ कि अन्य तरकारी अन्य सबै कुरा पुऱ्याइराखेको छ गीत सङ्गीतले?
मासु हप्तामा 3 दिन,
हजुर।
त्यो बाहेक अरू मिलाएर बुझ्नुहोस् आफै।
भनेपछि मजाले गीत सङ्गीतले चाहिँ यहाँलाई पुऱ्याएकै छ भनौँ न।
होइन,
जीविकोपार्जनको लागि एकदम सहज छ।
म खुसी छु। साथीहरूले भन्ने गर्छन् गीत सङ्गीतमा केही छैन भन्ने, धेरै फ्रस्ट्रेसन हुने साथीहरू आभास हुन्छु, तर म खुसी छु। म जे छु गीत सङ्गीतले गरेको हो। र जहिले पनि अल्छी गर्ने र डराउनेहरूको लागि, सङ्घर्ष गरेर डराउनेहरूलाई गीत सङ्गीतले पनि दिन्छ, संसारमा केही छैन। तर हामी मेहनत गर्ने मान्छेलाई नेपाली गीत सङ्गीतले, लोकदोहोरीले धेरै दिएको छ। त्यो म त्यो भाग्यमानी मध्ये म पनि हो।
एकदमै भाग्यमानी सर्जक हुनुहुन्छ यहाँले।
हजुर
यहाँका गीतहरू निकै चर्चित छन्, निकै भन्दा पनि अत्यधिक, अति भन्दा पनि अत्यधिक दर्शक श्रोताले मन पराउनु भएका गीतहरू धेरै छन्।
हजुर।
अहिलेसम्म सङ्ख्यात्मक हिसाबले गर्नुपर्दा कति जति गीत सङ्गीतहरू यहाँका शब्द सङ्गीत स्वरमा कति जति गीत सङ्गीतहरू आए?
मैले 1755 गनेको हो होइन, मेरो डायरीमा छ। लगभग 2-3 महिना भयो, लगभग दिनमा 2टादेखि 3टा गीतहरू एभरेजमा रेकर्ड हुन्छ म काठमाडौँ भएको बेला होइन। भनेपछि अब कतिसम्म आफूले अनुमान गर्न पनि सक्दैन, लगभग 2000को हाराहारीमा पुग्न लाग्यो होला न यति बेला सायद।
2000को हाराहारीमा यहाँले गीत सङ्गीत लेखिसक्नु भएको छ, सङ्गीत गरिसक्नु भएको छ, गाइसक्नु भएको छ, होइन त?
हजुर हजुर हजुर।
लोकगीत सङ्गीतमा लागेर अलिकति बाँच्न गाह्रो छ भन्ने धेरैको सोचाइ चाहिँ त्यस्तो छ होइन?
ए बाबा, म लोक गायक हुँ भन्ने किराना पसल खोल्ने, म लोक गायक हुँ भन्ने ठेक्कापट्टा जाने, म लोक गायक हुँ भन्ने केही नगरेर बस्ने, त्यस्तोलाई गाह्रो नभए कसलाई हुन्छ त?
भनिसक्नु भयो यहाँले बाँच्न।
लोक कलाकारितामा लागिसकेपछि त घनघोटी बन्चरो हुने मान्छेलाई जहिले पनि सरस्वतीको यो वरदान पाएका हामी कलाकारहरू, मेहनत गर्ने कलाकारहरू जो कहिल्यै जिन्दगी बाँच्न गाह्रो हुँदैन। बाँच्ने तरिका आफ्नो आफ्नो होला। म गीत सङ्गीतमा लागेको छु, न्यु रोडमा 6 तलाको बिल्डिङ होइन, 2 करोड पर्ने गाडी मेरो किन भएन भने त म मूर्ख हो। तर गीत सङ्गीतमा लाएर जिन्दगीमा मैले चाहेका कुराहरू किन्न पाउने, चाहेको मेरो परिवारलाई कहिल्यै अभाव हुन नपरोस्, नहुने, र मैले आफूलाई पुग्ने खालको एउटा जीवनयापन चाहिँ मैले गरिरहेको छु। म त्यसमा चाहिँ म खुसी छु, सन्तुष्ट छैन र यसलाई अझै माथि निरन्तरता दिने मेरो काम हो, मेरो धर्म हो। त्यस कारणले पनि म ती शब्दहरूलाई मैले सुन्नै चाहन्न। किनकि ती शब्दहरू मैले बोल्दै गर्दाखेरिमा मेरा दर्शक श्रोताहरूले मलाई हेर्नुहुन्छ, श्रोताहरूमध्येमा हेर्ने मध्येमा कम्तीमा पनि 1/4 कलाकारले हेर्नुहुन्छ, कलाकारमध्ये पनि त्यसका पनि 1/4 त नवप्रवेशी कलाकारहरूले हेर्नुहुन्छ। ती शब्द, ती कलाकारहरूलाई मेरा यी निराशाजनक शब्दहरूले उनीहरूलाई निराश बनायो भने ती साथीहरू यतातिर आउनुहुन्न।
र उहाँहरू आउनु भएन भने सङ्गीत क्षेत्र सिद्धियो। त्यस कारणले आउनुहोस्, मेहनत गर्नको लागि आउनुहोस्, सङ्घर्ष गर्नको लागि आउनुहोस्। तपाईँको भविष्य यहीँ एउटा सम्मानित जिन्दगी जिएर पनि एउटा सम्पन्नशाली जिन्दगी जिउनको लागि तपाईँलाई कुनै गाह्रो हुँदैन। गीत सङ्गीत तपाईँलाई पर्खिरहेको छ।
भनेपछि तपाईँले चाहिँ साङ्गीतिक क्षेत्रमा लगभग 14 वर्ष बिताइरहँदा कतिको मेहनत गर्नु पर्यो, कतिको दुःख भयो, कतिको सङ्घर्ष गरेर चाहिँ यो ठाउँसम्म आउनु पर्यो?
हजुर, एउटा कुरो के रहेछ भने एउटा लोकसेवा पढ्ने विद्यार्थी लोकसेवा पढ्छ, घोटेर पढ्छ, ऊ जब पास हुन्छ ऊ खरदार हुन्छ अथवा सुब्बा हुन्छ, उसको लेभल बन्यो। एउटा दौडिने एउटा सिपाही हुनको लागि दौडिने विद्यार्थी मान्छे दौडिन्छ गर्छ, सिपाही हुन्छ, हल्दार लेभल बन्यो। तर हाम्रो कलाकारितामा कहिल्यै पनि त्यो लेभल आफूले बनाउने त देख्दैन अर्काले। त्यस कारणले हरेक पल, हरेक क्षण, हरेक रात, हरेक दिन सङ्घर्ष छँदैछ। कहिले बाँच्नको लागि, कहिले नाच्नको लागि, कहिले हाँस्नको लागि, कहिले जिउनको लागि। त्यो सङ्घर्ष हिजो पनि थियो, सङ्घर्ष आज पनि छ। हिजो जति थियो आज त्योभन्दा धेरै ठुलो सङ्घर्ष छ। हिजो सानो सपना थियो, आज ठुला सपना छन्। त्यो सपना साकार पार्नलाई त्यत्तिकै मेहनत गर्नुपर्छ, त्यसलाई सङ्घर्ष भनिन्छ भने त्यो अझै ठुलो सङ्घर्ष हो। तर कलाकारिताको सङ्घर्षभित्र आफैमा मजा छ, हेर्नुहोस्, त्यो मजा लिइरहेको छु, रात दिन घोटिरहेको छु, तर त्यो घोटाइमा पनि मलाई एकदम छुट्टै खालको आनन्द छ। त्यो जो पाए त्यही अब मान्छेले पाउने एउटा त्यो भाग्य होइन, त्यो सङ्घर्ष होइन। कलाकारिता भनेको एउटा यस्तो क्षेत्र हो, सीमित मान्छेले जसलाई भगवान्ले एउटा वरदान दिएर पठाएका हुन्छन्, भगवान्ले आशीर्वाद दिएर पठाएको हुन्छ, सरस्वतीको प्रत्यक्ष आशीर्वादले हुने कलाकार क्षेत्रमा हामी सङ्घर्ष भनेर बेपत्ता दुःख गरेर आँसु बगाउनुपर्छ भन्ने लाग्दैन। त्यो एउटा परेड जस्तो हो होइन, जति घोटियो त्यति आफूलाई राम्रो हुने हो। सङ्घर्ष छ। दुःखका दिनहरू कहिले दबाबले मलाई पेले होलान्, कहिले अभावले पेले होलान्। ती दबाब र अभावबाट मुक्ति पाएर नि म आज यस क्षेत्र आएको। ती दुःखका कुरा गरेँ भने मेरो कहिलेकाहीँ आँसु पनि झर्छ। अहिले म आँसु झार्न चाहन्न। अत्यन्तै दुःख पनि भयो, अत्यन्तै सुख पनि भयो। जिन्दगी यस्तै हो, अब सुख दुःख जहिले पनि हुन्छ, हरेक ठाउँमा सुख दुःख छ, सङ्घर्ष छ भने यो क्षेत्रमा त झन् झन् सङ्घर्ष छ।
भनेपछि अलिकति सङ्घर्षको प्रतिफल सकारात्मक नै भएको हुनाले अहिले अलिकति तपाईँलाई त्यो दुःख पनि बिर्सिनको लागि सजिलो भइरहेको छ।
ती दुःख त मैले बिर्सेको छुइनँ। हरेक पल म कहिलेकाहीँ अल्छी गरेँ भने ती दुःखले मलाई अगाडि बढ्न प्रेरित गर्छन् होइन। तर ती दुःखहरू मैले सम्मान गर्न सक्नुपर्छ। मैले त्यति दुःख नगरेको भए यति समयसम्म निरन्तरता पनि हुन्थेन होला, यो लेभलको पनि बन्थेन होला, मेरा सिर्जनाहरूले मेरा दर्शक श्रोताको लाखौँ दर्शक श्रोताको मन जित्थेन होला। ती दुःख नै आज मैले रोपेको, हिजो बेला रोपेको थिएँ, आज फुल्दैछन्, फल्दैछन्।
तपाईँ एउटा सर्जक पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ, दुई तिनवटा कुरामा हात हाल्नु भएको छ होइन?
हजुर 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 हजुर
अझ भनौँ गायक भन्दा पनि सङ्गीतकार भनेर चाहिँ बढी चिनिने गर्छ यहाँलाई होइन?
एकदम एकदम हजुर हजुर।
किन तपाईँको स्वरले अलिकति साथ नदिएर हो अथवा तपाईँको स्वर नराम्रो हो अथवा दर्शक श्रोताले कम रुचाइदिएर हो सङ्गीततिर चाहिँ बढी लाग्नु भएको अथवा गीतलाई चाहिँ अलिकति स्वरलाई चाहिँ पछाडि राख्नु भएको?
हरेक मान्छेको आफ्नो आफ्नो पाटो हुँदो रहेछ। हेर्नुहोस्, कहिलेकाहीँ म फिल गर्छु सर्जक शिव हमालले गायक शिव हमाललाई जहिले पनि ओझेलमा पारेको म फिल गर्छु। मेरा दर्शक श्रोताले मेरो स्वर मन पराउँछ कि पराउन्न मलाई त्यो थाहा छैन। मन नपराएको भएदेखि गीत किन चल्थे, मन नपराएको भए म आज भ्याइ नभ्याइ लेभलको एउटा टाइपको स्टेजमा किन व्यस्त हुन्थेँ। तर नढाँटी भन्यो भने मेरो स्वर मलाई चाहिँ ठिकै लाग्छ। हेर्नुहोस्, म आफूले गर्व चाहिँ गर्दिनँ, तर दर्शक श्रोतालाई हुन्छ, कसैलाई मही मनपर्छ, कसैलाई दुध मनपर्छ, कसैलाई घिउ मनपर्छ, ती श्रोता पनि हुन्छ। तर मेरो साथीहरूले भन्ने गर्नुहुन्छ मेरो आवाजको तुलनामा सृजनात्मक पाटो अलिक सबल र जे बिक्छ त्यही दिने हो हामी त। र मेरा दर्शक श्रोताले मेरा सिर्जना नै बढी रुचाइदिनु भएको कारणले पनि मलाई त्यो सर्जक शिव हमाल बलियो भएको होला। तर गाउने मलाई पनि मेरो पनि इन्ट्रेस्टको विषयमा गायककै रूपमा आएको, म स्टेजबाटै आएको कलाकार हो। भलै ती दोहोरी साँझका स्टेज हुन्, भलै त्यो स्कुलका स्टेज हुन्, भलै त्यो महोत्सवका स्टेज हुन्, आज पनि म स्टेजमै छु। भनेपछि म स्टेजबाट आएको कलाकार, तर सिर्जनामा म अलिक बढी इन्ट्रेस्टेड पनि हुन्छु। म अलिकति भावनात्मक पनि भएको कारण मेरा भावनाहरू कहिलेकाहीँ गीत बनेर पनि प्रस्फुटन हुने हुनाले त्यो सिर्जना अलिक बढी भएको होला।
अलिकति के भन्ने गरिन्छ, के भनेको सुन्ने गरिन्छ कहिलेकाहीँ चाहिँ भने कलाकारहरूले चाहिँ आफ्नै कथा व्यथालाई चाहिँ गीत मार्फत पोख्नुहुन्छ अरे भन्ने कुरा पनि सुनिन्छ होइन? तपाईँले चाहिँ कतिको आफ्नो व्यथालाई गीत मार्फत पोख्ने गर्नुभएको छ? अलिअलि पोख्नुहुन्छ अथवा सबै नै आफ्नो दुःखहरू गीतबाटै व्यतीत गर्नुहुन्छ, के भन्नुहुन्छ यसमा?
म देशको राष्ट्रिय कलाकार बनेर हिँड्ने गीत सिर्जना गर्दा आफूभन्दा बाहिर जानै सकिनँ भने म राष्ट्रिय कलाकारै भइनँ होइन। भात खाएँ अरे, छोरो पाएँ, के के गरेँ के गरेँ भनेर मेरा सिर्जना मेरै मात्रै कहानी सुनायो भने त्यो त किताब लेखे भयो होइन मेरा। तर एउटा कुरा के हो भने म पनि प्रेम वियोग बिछोड मिलन होइन दुःख सुख भोगेको मान्छे हो। त्यो भुक्तभोगी मेरा भोगाइहरू मैले सेयर गर्दै गर्दाखेरिमा अधिकांश नेपाली दर्शक श्रोताहरूको भोगाइसँग मेल खान्छ। हामी नेपाली उस्तै उस्तै जिन्दगी जीवनशैलीमा बाँचेका मान्छेहरू छौँ, त्यस कारणले ती सबैसँग मेल खान्छ। तर सिर्जना गरेका सबै गीतहरू मेरा होइनन्। देउरालीको भट्टी पसल, तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल गीत लेख्दै गर्दाखेरिमा त्यति बेला मैले कोकमा पनि पानी हालेर खान्थेँ, कहाँको रक्सी खान्थेँ र म त्यससँग जानु।
हजुर।
त्यति बेलासम्म कोही महिला मित्रहरू साथीहरू मसँग फोटो खिच्न आए पनि म आफै लजाउँथेँ, कहाँ भट्टीकी साउनीलाई जिस्काउन जाने हिम्मत ममा आउनु। तर पनि त्यो कसैको पीडा थियो, कसैको व्यथा थियो, कसैको कहानी थियो। यस्तै एवं रीतिले मैले जे गरेँ केही त मेरा आफ्नै दृष्टान्त होलान्, केही भोगाइ होलान्, तर सबै मेरा होइनन्। सबै मबाट बाहिर जान सकिने म त सर्जकै भइनँ, म कलाकारै भइनँ।
हजुर।
हामी त समग्र राष्ट्रको बोली आवाज बोल्न पर्ने कलाकारहरू, समग्र माटोको आवाज बोल्न पर्ने कलाकारहरू, समग्र जनताको आवाज बोल्न पर्ने कलाकारहरू आफ्नै मात्रै बढाइ चढाइ गर्न थालियो भने त कलाकारै भइएन नि, होइन र?
हजुर।
त्यस्तो लाग्छ।
शिव हमालका गीत सङ्गीतहरू नसुन्ने कमै हुनुहुन्छ दर्शक श्रोताहरू।
हजुर।
अतिभन्दा पनि अत्यधिक तपाईँका शब्दलाई, तपाईँका सङ्गीतलाई रुचाउने दर्शक श्रोताहरूलाई चाहिँ अब आउने दिनहरूमा चाहिँ कस्ता खालका गीत सङ्गीतहरू, कस्ता शब्दहरू दिन चाहनुहुन्छ यहाँले?
अब धेरै छन् हेर्नुहोस्। अब एउटा गाडी चलाउँदै गरेको एउटा चालकले तपाईँले कस्ता दर्शक प्यासेन्जर बोक्नुहुन्छ भनेर सोधे जस्तै मेरो लागि थियो। हेर्नुहोस्, कति गीतहरू रेकर्ड गर्दैछु त्यो मलाई पनि थाहा छैन होइन, तर एउटै कुरो थाहा छ, आज गएर एउटा गीत चाहिँ पक्कै बनाउँछु, त्यति मात्रै थाहा छ। हेर्नुहोस्, धेरै गीतहरू, हजारौँ सयौँ गीतहरू मेरो स्टुडियोमा छन् अहिले रेकर्डिङका क्रममा।
हजुर।
कोही एरेन्जमा छन्, कोही मेकिङमा छन्, कोही कम्पोजिसनमा अल्झिरहेका छन्, कोही चाहिँ मिक्सिङमा होला नि। कति स्टुडियो मेरो गफ्नलाई भन्नुपर्दा अहिले पनि 3-4 स्टुडियोमा मेरो गीत मिक्सिङ भइरहेका छन्। दुई तिनजना एरेन्जर मेरो गीत एरेन्ज गर्दै हुनुहुन्छ होइन। अब आज दुईवटा तिनवटा गीतहरू रेकर्ड गर्दैछु। त्यस कारणले अब यही भन्ने भन्न त गाह्रो छ, त्यही पनि सम्झिएका सेन्टिमेन्टलमा धारामा जाने भने आज मुटु दुखिनस् किन, छोडिस् के हो मायालाई सम्झिन, जिन्दगीले म माथि अन्याय नै गर्यो, फुललाई माया गरेका थिएँ ओइलिएर झऱ्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदै हिँड्न पर्यो। त्यसै गरी बिर्सौँ भने रुन्छौ कि भन्ने डर, सम्झे बदनाम हुन्छौ कि भन्ने डर, तिम्रो लागि जन्मिएकै होइन होला सायद, एकोहोरै भए पनि माया गर्न पाइराखौँ, दोहोरै माया पाउने भाग्यमानी छैन होला सायद। त्यसै गरी तिम्रो घरमा दैलो छ सुनको, मेरो घरमा अभाव छ नुनको, आकाशको जुन धरतीमा आउन सक्छ र, धनीले त गरिबलाई माया गर्दैन भन्थे, यो गरिबले तिम्रो माया पाउन सक्छ र। सेन्टिमेन्टल भयो। त्यसै गरी ऐया मार्यो कति साह्रो मासी धानको सिरमला, ए जो बन पैँचो ल्याउन साइली बा बिहा सहितै तिरौँला, ए हुन्छ भने हुन्छ भन, हुन्न भने भो भन, ढल्की गयो लाली जुबाना। यो भयो रमाइलो।
हजुर, मैले तपाईँलाई एउटा तपाईँलाई मनपर्ने गीत सुनाउनुहोस् नै भन्न खोजेको थिएँ। छोटो टुक्का गाउनुभयो। तपाईँको आवाजमा तपाईँलाई मनपर्ने एकदम यो गीतले मलाई अलिकति अगाडि आउनको लागि केही हदसम्म सहयोग पनि मिलेको छ अनि मलाई पनि मनपर्छ भन्ने कुनै गाउँ गाउँ लाग्ने खालको गीत चाहिँ तपाईँको आवाजमा तपाईँले दर्शक श्रोतालाई सुनाउन सक्नुहुन्छ।
मैले गाएको गीतहरू होइन त, अब एउटा गीत चाहिँ थियो होइन,
हजुर। हजुर।
पानको मिसी हुकुमको दैला, ए माफ गरे है जिस्किए म पहिला, म त्यतै आम क्या हो, टाढा भयो म त्यतै आम क्या हो, झुम्के फुली बोलन ठुले, ढाका चोली लाउनेको नाम क्या हो। यो गीतले पनि दर्शकले मन पराइदिनु भयो।
हजुर।
हे कृष्णजीका छोरा से गोलेनी गोलेनी, मलाई आरोप जोसँग बोलेनी, म त भगवान तिम्रै भक्त परे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण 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 राम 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 राम, धर्म कर्म गरम कि माया पिर। यो अलिकति प्यारोडी टाइपको भजन, यो पनि जहाँ गएर गाउँछु बुढाबुढीहरू सकि नसकी नाच्नुहुन्छ, हजुरबुवा हजुरआमाहरू, यसले पनि मलाई त्यो खालको सपोर्ट छ।
त्यसै गरी हे धर्म कमाउनलाई लेखिरहेछौ स्वस्थानी भने जस्तै हो, यो पश्चिमतिरको रोइला गीत असाध्यै अहिले लोकप्रिय पनि छ। यिनै नै गीत हुन् मेरा। अब यो मात्रै भन्दाखेरिमा के भनौँ होइन।
हजुर, आज हामी कुराकानी गरिरहेका छौँ निकै नै चर्चित स्रष्टा सर्जक अनि गायक शिव हमालसँग। उहाँको नामै काफी छ, उहाँलाई त्यो उहाँको नामबाट चाहिँ त्यति धेरै मैले उहाँको परिचय मैले आफै दिनुपर्छ जस्तो लाग्दैन कि धेरै दर्शक श्रोताको मनमुटुमा बस्न सफल भन्दा पनि उहाँका सृजनाहरूले चाहिँ धेरै दर्शक श्रोताहरूको मन जितिसकेको छ। त्यो भएर उहाँको बारेमा मैले परिचय दिनुभन्दा पनि उहाँकै मुखबाट पनि सुनिरहनु भएको छ र यहाँसँग कुराकानी गरिरहेका छौँ। अब भने चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब आउने दिनहरूमा कस्ता गीतहरू ल्याउन खोजिरहनु भएको छ भनेर हामीले कुरा पनि गरिसकेका छौँ।
हजुर हजुर
अब आउने कलाकारहरू हुनुहुन्छ, अहिले त अब जो पनि कलाकार जसले पनि गीत गाउने, छोटो समय आउने, छोटो समयमै हराउने होइन, अनि जाने पनि आउने नजाने पनि आउने, त्यस्तो अवस्था छ होइन।
हजुर हजुर हजुर।
अब आउने कलाकारहरूलाई के भन्न चाहनुहुन्छ अनि अलिकति यो लोकगीत सङ्गीतमा भएको विकृति विसङ्गतिलाई हटाउनको लागि तपाईँ आफ्नो विचार चाहिँ के दिनुहुन्छ, यो सहित तपाईँले दर्शक श्रोतालाई अलिकति प्रश्न बनाइदिनुहोस् न।
विशेष गरी अब जति पनि जसले पनि आउने जसले पनि गाउने भन्ने छ, यो कुरा पनि मैले सकारात्मकै लिन्छु। एउटा मजदुरले त्रिशुलीमा बालुवा चालिरहेको हुन्छ होइन, चाल्दा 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 आखिरी भुइँमा खस्ने त मसिनो जो लायक बालुवा, मसिनो बालुवा हुन्छ त्यही हुने, त्यही घर बन्ने हो, त्यही पुल बन्ने हो। त्यो काम नलाग्ने कङ्कड त फालिन्छ त। त्यस कारणले हामी पनि यसरी चालिँदै आएको र आउन पनि पर्छ। सबै चालिएर जोसँग क्वालिटी छ ती दर्शक श्रोताले छान्नुहुन्छ, छैन आफ्नो बाटो लाग्नुहुन्छ। उहाँहरूलाई आउने नपाउने त होइन, ती साथीहरूलाई आउनुहोस्, आउनुहोस्, आउँदाखेरि आफू बन्नका निम्ति आउनु। संसारमा अर्काको देखासेखी गरेर भन्दा पनि आफू आफ्नो प्रतिभालाई चिनेर आफ्नो प्रतिभा माझ्न र आफ्नो निखारिनको लागि र भविष्यमा म मै बनेर देखाउँछु भन्नको निम्ति आउनुहोस्। तपाईँलाई स्वागत छ भन्न पनि चाहन्छु। र संस्थागत रूपमा म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य हो। उपत्यका समन्वय समितिको निवर्तमान अध्यक्ष, प्रस्तोता समाजको केन्द्रीय उपाध्यक्ष हो। यी रोयल्टी प्रतिलिपि अधिकार र स्टार के अरे प्रतिलिपि अधिकार रोयल्टी बौद्धिक सम्पत्तिको संरक्षणका निम्ति निरन्तर खटिरहेको छु। हिजो उपत्यका समन्वय समितिको अध्यक्ष भइरहँदा रात दिन दोहोरी साँझमा काम गर्ने कलाकारको हक र अधिकारको लागि रात दिन खटियो। आज संस्थामा लाग्दै गर्दाखेरि अब सङ्गीतलाई बनाउनलाई, लोकसङ्गीत बनाउनका निम्ति सङ्गीत क्षेत्रमा लोकसङ्गीतलाई कसरी मर्यादित बनाउने, परिमार्जित गर्ने, परिष्कृत गर्ने, कसरी सम्मानित बनाउने र सम्मानित बनाउँदै गर्दाखेरिमा ती कलाकारको एउटा जीवनस्तरलाई सधैँभरि सडकमा राख्नु हुँदैन र त्यो जीवनस्तर माथि उठाउनुपर्छ। उनीहरूको बोल्ने, खाने, चल्ने, हिँड्ने, चल्ने, बस्नेदेखि लिएर उनीहरूको भविष्य निर्माण गर्नुपर्छ, निर्धारण गर्नुपर्छ भनेर यो आर्थिक, नैतिक, भौतिक अधिकारका बारेमा म प्रस्तुत समाज मार्फत लडिरहेको छु। प्रतिष्ठान मार्फत मौलिक हक अधिकार र लोकसंस्कृति बारेमा लडि पनि रहेको छु र विभिन्न तरिकाले पनि आफ्नो तरिकाले बचेको समय म गीत सङ्गीतमा बनाउनका निम्ति मात्रै होइन, सबैको भविष्य बनाउनका निम्ति पनि लागिरहेको छु। ठुलो कुरा गरे जस्तो नहोस्, त्यस कारणले पनि मेरा प्लानहरू, सपना धेरै ठुलो छ होइन, सपना धेरै ठुलो छ। तपाईँले अस्ति हल्ला सुन्नुभयो, इन्डियाको सुपरस्टार सलमान खान नेपाल आउँदै गर्दाखेरिमा 12 करोड लैजान्छ अरे भन्ने हल्ला सुन्नुभयो, त्यो सफल त भएन। भोलि मेरो सपना भनेको भोलि नेपाली लोकदोहोरी कलाकार इन्डियामा गएर गाउँदै गर्दाखेरि कम्ती पनि 15 करोड रुपियाँ लिएर आउँदैछ अरे भने इन्डियामा हल्ला चलोस्, त्यो मेरो त्यो लेभल बनोस् भन्ने मेरो सपना हो। त्यो सपनाहरूले मलाई घचघच्याइरहेका छन्, ती सपना अनुसार काम गरिरहेको छु। हेरौँ के हुन्छ।
हजुर, आज शिव हमालसँगको कुराकानीलाई पनि यहाँले हेरिरहनु भएको छ। अब मैले अघि पनि भने, अब आउने कलाकारहरूलाई छोटोमा के भन्न चाहनुहुन्छ?
अब आउनुलाई तपाईँलाई स्वागत छ होइन। आज हामी जुन खालको एउटा दरबार क्याफेमा बसेर हामी जुन खालको भलाकुसारी गरेका छौँ, तपाईँ आउनुभयो भने कुनै दिन यही दरबार क्याफेमा बसेर तपाईँले यसरी गरेर इन्टरभ्यू दिनका निम्ति पनि तपाईँले मेहनत गर्नको लागि आउनुहोस्, तपाईँ काम गर्नको लागि आउनुहोस्, सङ्गीत क्षेत्रमा केही दिनको लागि आउनुहोस्। यो सङ्गीत क्षेत्र भनेको आँपको रुख जस्तो हो, एउटा कोया रोप्या हुन्छ, त्यो उम्रिन्छ, उम्रिएर पानी हाल्नुपर्छ, वर्षौँ मेहनत गर्नुपर्छ, मात्र 15-20 वर्षपछि फल्छ, जब फल्छ एक शताब्दी फल्छ। यो मकै रोपेर जेठमा मकै रोपेर असारमा गोडेर साउनमा पाकेर भदौमा थन्क्याएर मङ्सिरमा सिद्ध्याउनको निम्ति नआउनुहोस्।
त्यस कारणले यो सानो प्राप्तिको लागि, छोटो यात्राको लागि दुःखै नगर्नुहोस्। तर जोसँग लङ रेन्जको घोडा हुन्छ, जोसँग लामो दूरी तय गर्ने एउटा हिम्मत छ, ती साथीहरूलाई स्वागत छ।
एकदमै आभारी छौँ दाइ, तपाईँको अमूल्य टाइम हाम्रो कलाकारको लागि छुट्याउनु भयो।
मेरो लागि पनि एउटा संयोग मान्नु पर्यो। मैले आफ्ना केही भनाइहरू दर्शक श्रोतामाझ पुग्ने अवसर पाएँ। कार्यक्रमको सफलताको शुभकामना। धेरैजना साथीहरू हुनुहुन्छ, ती साथीहरूलाई पनि सबैलाई सम्मान गर्न चाहन्छु र आज यो अचम्मको संयोगले म आफू पनि पुलकित भएको छु र त्यसकारण तपाईँ कल्पनाजीलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो लाइटम्यान साथीलाई पनि धेरै धेरै धन्यवाद। अनि मेरा अनन्य मित्र, मेरा साथी, मेरा आत्मीय मित्र शम्भु चालिसेजीले जसले मलाई क्यामेराले मेरो खिचिराख्नु भएको छ, उहाँप्रति सधैँ हिजो पनि सम्मान, आज पनि सम्मान, जहिले पनि सधैँभरि सम्मान भन्दै बिदा मागौँ।
हुन्छ, हजुरलाई आउने दिनका लागि एकदमै शुभकामना भन्छु।
हस्।
हजुर,